नमस्कार, म मनोज मानव। यो मेरो सिराहा जिल्ला स्थित लाहान 24 को गोविन्दपुर 9 स्थित घर हो। यहाँ मेरो फ्यामिलीमा कोही बस्नुहुन्न। मेरो फ्यामिली, मेरो बालबच्चाहरू, मेरो फादर मदरको त डेथ भइसक्यो, उहाँहरू चाहिँ बाहिर बस्नुहुन्छ। म आफै काठमाडौँ बस्छु। पत्रकार देवकुमार यादवको विरुद्ध एउटा समाचार लेखेकै कारणले देवकुमार हिजो 10 जना जति चारवटा मोटरसाइकलमा चढेर आए। त्यसको नाम र उहाँसँग आएका पत्रकार र अरू गुन्डाहरूको नाम म अर्को भिडियोमा सार्वजनिक गर्ने नै छु। यो गेट लक देखिसकेपछि यो म तपाईँहरूलाई देखाउँछु। यो गेट लक देखिसकेपछि यता मेरो छिमेकी काकाको घरको यो इन्ट्री पोइन्ट छ। यहाँबाट छिरेर यहाँबाट छिरिसकेपछि उनीहरूले चाहिँ यो मेरो बुवा कहिलेकाहीँ आउँदाखेरि बस्ने घर छ। यो इन्टरनेटको तार हेर्नुहोस् कसरी चाहिँ चुडाएको छ। म नभेटेपछि मलाई उनीहरू कुट्न पिट्ने नियतले नै आएका थिए होइन, तर उनीहरू हिँडे बित्तिकै मलाई थाहा चाहिँ भइगएको थियो यिनीहरूको प्लान यस्तो छ भनेर। अनि त्यसपछि यो हेर्नुहोस्, यो तार, यो चाहिँ इन्टरनेटको वायर हो। अनि मेरो यो आन्टी चाहिँ यहाँ घरमा हुनुहुन्थ्यो होइन। अनि यो पछाडिको घर जो कहिलेकाहीँ म त्यहाँ बस्छु, यो घरको छानामा चढेर, छानामा माथि चढेर त्यो टाइलहरू फुटाएर त्यहाँ टाइलहरू फुटाएको छ। र यो मेरो पछाडि जाने एक्जिट हो। यसको पछाडि पनि केही केटाहरू र केही मान्छेहरू यहाँ अगाडि बसेका थिए र कसैले ताल्चा फुटाउँ भनिरहेका थिए। यो ताल्चा फुटाउँ, कसैले यो घरमा आगो लाउँ भनिरहेका थिए होइन। त्यो अवस्था थियो। मैले त्यो जानकारी पाइसकेपछि मैले चाहिँ यता घर फर्किँदै थिएँ। त्यही बेलामा चाहिँ आउँदा आउँदै उनीहरू चाहिँ भागे, लगतै प्रहरी पनि आइपुग्यो। अब छिमेकीको बाइट्सहरू पनि म तपाईँहरूलाई बताउँछु। यहाँ मेरो आन्टीले भन्नुहुन्छ के भयो त, क्या कोही आयल छलै, कति कति बेला कोही 10-12 आदमी छलै।
10-12 आदमी रहे। हाँ।
ए त कति कहै छलै उसो?
कहै छलै एकरा घरेमे है के, हम कहलियै नहीं है घरमे, ताला लगेल है से नहीं देखै छियै। आयल रहितै तऽ घरमे से निकलतै नहि। तऽ हँ, घरमे आगिओ लगा देबै आ नहि तऽ ई ताला तोड़।
त कहै छलै घरमा आगो लगाऊ, ताला तोड।
हम कहलियै ताला तोड़ि कऽ देखू, तऽ बोलू ताला तोड़ै लए आदेश नहि है बोलू। तऽ हम कहलियै कथी लागि कहि के करै छी, बुझै छियै नहि है।
फोटो अहाँके हम जमेको फोटो देखेबै तऽ अहाँ चिन्ह जेबै ने, ई छलै ई नहि छलै, ओ आदमी सबके चिन्ह जेबै ने। ल ठिक छ। र यहाँ घरमा यो यहाँ खेती किसानी गर्ने मान्छेहरू धेरै बस्छन् होइन। यो गाउँमा यो पुरै देहात किसान हो। यहीँ गाउँबाट मेरो पुर्ख्यौली घर, अहिले जहाँ जे जस्तोरी बसे पनि त्यो छ। अनि यहाँ छिमेकीहरू पनि त्यति बस्नुहुन्न यहाँ गाउँमा, दिनभरि काममा हुन्छ। यहाँ म अङ्कलसँग अलिकति कुरा गराउँछु। तपाईँ यहीँ हुनुहुन्थ्यो हिजो?
हम तऽ पछाडि एलियै।
त के देख्नुभयो तपाईँले, के थियो?
तखन हम नहि किछो देखलियै।
ओ आदमी
ओ सब कहै छलै जे ओ मनोज कतऽ है, हम कहलियै हमरा सबके मालूम नहि।
कहै छलै घर तोड़ऽ पड़तै, आगि लगबऽ पड़तै।
आ ओ सब बजै छलै, कथी कहाँ बजै छलै, लेकिन हमसब ओते कहलियै ओ जे आदमी घरमे नहि तऽ ओकरा आगिओ लगेनाइ बेकार है। कैला आगि जे लगेबै तऽ हमरा सबके हमरा सब पड़बै तऽ हमसब अहाँ सबके नहि छोड़ि देब। दोसर चीज ताला तोड़ू, ओहिसँ हमरा सबके मतलब नहि। जे आगि जे लगेबै तऽ अहाँ सब बचि कऽ नहि जायब। हँ, लेकिन से बात हम कहलियै, हमरा सबके वास्तविक जे बात रहतै से अहाँके ओकरा जे करीके मारे पीटी खाबै से हमरा सबके मतलब नहि है। हँ, लेकिन आगि लगेबै तऽ अहाँ सब
ठीक है। ल आउँ सब आइए छलियै?
हमसब नहि छलियै बौआ।
के छलै घरमा?
हम बलदेव छलै, बलदेव।
ए बलदेव गएको छलै।
बलदेवो छलै वही।
अब यो गाउँको घर तपाईँले हेरिहाल्नुभयो होइन। यहाँको मोमेन्ट कस्तो छ भने यहाँ बढी जसो मान्छेहरू खेती किसानी गर्छन्। यहाँ मान्छे घरमा दिउँसो हुँदैन, सबै खेततिर हुन्छ। अब म पनि कहिलेकाहीँ सिराहा आउँदाखेरि यो आफ्नो पुरानो घर, सानोमा बसेको, आमा जिउँदो हुँदाखेरि धेरै यहाँ सम्झनाका पलहरू छन् यहाँ यो घरमा। त्यो भएर आउँदाखेरि त्यस्तो थियो। यहाँ आन्टीसँग पनि, मेरो छिमेकी आन्टीसँग पनि 2 मिनट। ए कहै छलै आगि लगेबै? कति कहै छलै काकी, कहियो त?
नहि कहैत रहै आगि लगेबै कहैत रहै।
घरेमा आगि लगेबै?
हँ, से कहै छै, सुनल कि अभी।
ल यहाँ सुन्ने मान्छेले भन्छ उहाँहरूलाई भाषिक समस्या छ, नेपाली प्रष्ट बोल्न सक्नुहुन्न। जोस यो कुराहरू आइसकेको छ। र त्यसपछि म चाहिँ बाटिका होटलमा थिएँ, यहाँबाट लानको नजिक छ। मैले त्यो देवकुमार फटालाई, 5 क्लास फेल त्यो डाका देवकुमार पत्रकारको नाममा अराजकता सिर्जना गर्ने मान्छे, लुटेर ठगेर खाने, कुनै स्किल नभएको, एजुकेसनलेस भएको मान्छे।
एउटा सिनियरको रूपमा मैले उसलाई कुनै अवहेलना गरेको थिइनँ, मैले प्रश्न मात्रै गरेको थिएँ। किनभने नयाँ पुस्ताले पुरानो पुस्तालाई प्रश्न गर्छ, राजनीतिमा पनि गर्छ, पत्रकारितामा पनि गर्छ, सबै सर्कलमा गर्नु पनि पर्छ। त्यही अन्तर्गत मैले प्रश्न सोधेको थिएँ। यहाँ समाचार लेखेकै कारणले मेरो गाउँको यो घरमा होइन आएर म नभएको बेलामा होइन, जहाँ चाहिँ म बस्छु होइन, यो मेरो यो अरू घरहरूमा चाहिँ छिरेनन् यो, र यहाँ आएर चाहिँ गुन्डागिर्दी गर्ने काम गरेको छ। र उसले भनिरहेको छ कि म चाहिँ संलग्न थिइनँ, म त्यस्तो होइन। र लाइभमा बोल्दा बोल्दै उनले के भनेको छन् भने हिजो भेटेको भए हात खुट्टा काटिदिन्थे भनेको छ। पत्रकार पुरानो भइसकेको, सामान्य समाचारको खण्डन गर्दाखेरि प्रेस काउन्सिलमा जानुपर्छ, सम्बन्धित निकायबाट चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने कुराको हेक्का थाहा नभएको, सामान्य कखकरा नबुझ्ने पत्रकार भनाउँदो देवकुमार यादवबाट सबै पीडित छन्। यो मेरो घरको पछाडिको एरिया हो। यहाँ विभिन्न फलफुलको रुखहरू छ। अब यहाँ कोही नबस्ने भएपछि त्यति हुँदैन, यो खुलै हुन्छ होइन। र यो पछाडि आएर यिनीहरू केही मान्छेहरू चाहिँ यहाँ पछाडि पनि बसेको होइन, र मलाई कुरेको, भेटायो भने कुट्ने पिट्ने। यो टोयलेटको गेट पनि यसरी पुरै भाँचेको छ, क्र्याक भएको छ यो होइन, त्यस्तो गरेको छ। कोही नभेटेपछि लक्ड देखेपछि केही गर्न नसकेको त्यस्तो भएको छ। खैर म छिमेकीहरूको होइन लाई जो जो मान्छे आएको थियो त्यसको लिस्ट मैले पाइसकेको छु। अधिकांश पत्रकारहरू आउनुभएको थियो। पत्रकारहरू पनि कस्ता पत्रकार भने पत्रकारको कार्ड बोक्ने तर जीवनमा समाचार नलेख्ने, दिनभरि दलाली गर्ने, पत्रकारको नाममा कमिसन खाने मान्छेहरूलाई मेरो पत्रकारिताले पोलेछ। हुन त मेरो पत्रकारिताले राजधानीमा पनि पोलेकै हो, देशका विभिन्न ठाउँमा पोलेको छ। मान्छेलाई सत्य तितो हुन्छ होइन, त्यो भएको कारणले सत्य तितो हुन्छ। र समग्रमा यो बिहानै म यसरी घर आउँदाखेरि यो अवस्था देख्यो। मेरा अरू छिमेकीहरू पनि सबैले पहिचान गर्न सक्छन् ती मान्छेहरूको। र स्वयं देवकुमारले त्यो अघिको लाइभमा हिजो भेटेको भए चाहिँ हातखुट्टा काटिदिन्थे भनेर उहाँले जो बयान दिनुभएको छ यसबाट प्रष्ट हुन्छ उहाँसँग ज्ञानको कमी छ, उहाँ आचार संहिता पालन नगर्ने पात्र हुनुहुन्छ र उहाँ गुन्डागिर्दीमा अन्ततोगत उत्रिनुभयो। गुन्डागिर्दीमा मान्छे तब उत्रिन्छ जब उसँग शिक्षाको कमी हुन्छ, ज्ञानको भण्डार सकिन्छ भन्ने मेरो ठम्याइ छ। मैले यो भिडियो पोस्ट गर्छु र जनतालाई जानकारी गराउँछु। मैले पत्रकारिता गर्ने क्रममा जेल जीवन भोगेँ, यातना भोगेँ, टर्चर भोगेँ, धेरै खालको पीडाहरू भोगिरहेँ, तर म पत्रकारिताबाट विचलित भइनँ, म मेरो बाटोबाट विचलित भइनँ। र म यो भन्दिनँ कि मेरो पत्रकारिताले अरूलाई चाहिँ मानहानि गरेन होला कहिले। यदि त्यो गरेको छ भने त्यसको निम्ति पनि म क्षमा माग्ने नै छु। तर एउटा पत्रकार भएर यो खालको जुन गतिविधि छ यो चाहिँ असह्य छ। यसका विरुद्ध म अदालतमा मुद्दा हाल्छु र व्यक्तिहरूको पहिचान भइसकेको छ, एक एकलाई पहिचान गरी मुद्दा हाल्ने हो। धन्यवाद।